विशेष।
असोज 3 गते 2078 का दिन नेपालको संविधान 2072 जारी भएको 6 वर्ष पुग्ने र पुनः संविधान दिवसका नाममा जनतामाझ विभिन्न भ्रम छर्ने, अपुरो संविधानको अमूर्त प्रावधानहरूको दलगत व्याख्या गरी राजनैतिक असफलताहरू ढाकछोप गर्ने तथा संस्कृति शून्य र विकृतिजन्य गतिविधिका गाथाहरूको वर्णन गर्ने कार्यले निरन्तरता पाउने देखिएकोले
अफगानिस्तानमा तालिबानहरूले के प्रोत्साहन पाएर उनीहरूले महाशक्ति जस्तो अमेरिकालाई परास्त गरेर आफ्नो राष्ट्रियता, आफ्नो धर्मलाई बचाएर फेरि फालिएको तालिबानले फेरि अफगानिस्तान कब्जा गर्न सफल भएको छ।
सबै राष्ट्रवादी एक हौँ, एक हुनुपर्छ।
विशेष हाम्रो 2047 को संविधान पुनर्स्थापनाका अभियन्ता राष्ट्रवादी सहयोद्धा समाजसेवी श्री किशोर महतज्यूबाट नै धन्यवाद। महतज्यू।
आज हामी यहाँ विशेष अपिल लिएर आएका छौँ। 2047 सालको संविधान प्रस्थापन हाम्रो अभियानको लागि अर्जुन दृष्टि लिएर राष्ट्रवादी प्रजातान्त्रिक आन्दोलनको अपिल लिएर आएका छौँ। आज यस प्रेस सम्मेलनका प्रमुख अतिथिज्यू तथा यस अवधारणाका संस्थापक संयोजकज्यू तथा हाम्रो यस मोर्चाको, हाम्रो यस समूहको सर्वमान्य नेता प्रमुख अतिथिज्यू आदरणीय किशोरी महतोज्यू, यहाँ उपस्थित र सहभागी सहमति जनाउनुभएका यस अवधारणालाई अथवा 2047 सालको संविधान पुनर्स्थापना हाम्रो अभियानलाई सहमति सहकार्यका लागि समर्थन जनाउनुभएका, आज हाम्रो पहिलो चरणबाट अगाडि बढ्न लागेको यो आन्दोलनको यो प्रेस विज्ञप्तिको क्रममा सहभागी हुनुभएका विभिन्न सङ्घ संस्थाका यहाँ उपस्थित अध्यक्ष मण्डलका साथीहरू, यहाँ विशेष गरेर आज हाम्रो अनुरोधलाई, अपिललाई स्वीकारेर पाल्नुभएका आदरणीय सञ्चारकर्मी साथीहरू, म प्रमुख अतिथिज्यूको अनुमतिले सबै अध्यक्षज्यूहरूले मलाई यो वाचन गर्ने मौका दिनुभएको छ। मैले आफूलाई गौरवान्वित ठानेको छु। हामी यहाँ देखिएका संस्थाका एक एकजना छौँ र देशभरिका राष्ट्रवादी, राज संस्थावादी, हिन्दूवादी, देशभक्त चाहिँ सङ्घ संस्थाका व्यक्तित्व र समूहका हामी यहाँ प्रतिनिधित्व गरेका छौँ। म अब समय नलिएर मेरो भूमिकाको रूपमा म चाहिँ वाचन गर्नेछु। पछि यहाँको प्रश्नको क्रममा हामी सबैले उत्तर दिनेछौँ। म अब वाचन गर्न गएको छु हाम्रा अपिलहरू। पत्र सङ्ख्या 2 7879, चलानी नम्बर 02, मिति 2078 साल भाद्र 25 गते शुक्रबार। विषय राष्ट्रवादी प्रजातान्त्रिक आन्दोलन नेपालको अपिल। देश विदेशमा रहनुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा विज्ञ आम सञ्चारकर्मी साथीहरू, राष्ट्रवादी अभिवादन नमस्कार स्वीकार्नुहोस्। आदिमकालदेखिकै सनातन वैदिक राजा महाराजाहरूले लोक कल्याणकारी राज्य व्यवस्था चलाउँदै आएको यस हिम्मतखण्ड नेपाल अधिराज्य ओमकार समुदायका धर्मको उद्गम स्थल र सनातनी संस्कार तथा सभ्यताको पुण्य तपोभूमि हो। भौगोलिक, सांस्कृतिक, जैविक विविधता र सुन्दरताले भरिपूर्ण नेपालमा साना ठुला दलहरूले राजनीति गरे, हुनु नहुनु भयो, तर नेपाल र नेपालीको हक हितमा उल्लेख्य केही भएन। राजनैतिक स्थायित्व कायम भएन। नेपालको स्वतन्त्रताको विगतमा 7 दशकमा 7-7वटा संविधान जारी भए, 5 पटक राजनैतिक व्यवस्था परिवर्तन भए, 2वटा संविधान सभा निर्वाचन भए, 2047 साल यता 26 पटक प्रधानमन्त्री बनाइए, यसै पृष्ठभूमिमा हामीले प्रश्न यहाँ उठाएका छौँ, के मुलुक संविधान र राजनैतिक व्यवस्था परीक्षणको प्रयोगशाला मात्रै हो भन्ने प्रश्न आम नेपालीका मनमा शूल जस्तै भएर उब्जिरहेको छ। नेपाल संविधान 2072 ले आन्तरिक रूपमा नेपालका राजनैतिक दलहरूलाई मुलुक लुट्ने, बर्बाद गर्ने कार्यमा अभयदान प्रदान गरेको देखिन्छ भने बाह्य रूपमा मुलुकभित्र वैदेशिक स्वार्थ पूर्तिका लागि मार्ग प्रशस्त गरी अन्तर्राष्ट्रिय रणमैदान बनाउने तर्फको यात्रा तय गराएको पुष्टि हुँदैछ। तुलनात्मक रूपले सन्तुलित र सर्वस्वीकार्य देखिएको नेपाल अधिराज्यको संविधान 2047लाई केही सीमित स्वार्थी व्यक्तिहरूको स्वार्थ अप्रत्याशित रूपले प्रतिस्थापित गरी रातारात जारी गरिएको नेपालको संविधान 2072बाट नेपाली जनताले के के प्राप्त गरे भन्ने प्रश्न सोध्न आज प्रत्येक नेपाली एकजुट भएर किन सडकमा आउनु परिरहेको छ भन्ने विषय नै मूल प्रश्न हो। देशका आधार जमिन, नागरिकता र कानुनका विवाद असुलटिरहेका छन्। राजनीतिमा अपराधीकरण तथा राज्य संयन्त्रहरूमा अनावश्यक राजनीतिकरणले मुलुक आक्रान्त छ। निषेधको राजनीति, अनौठो राजनीतिक गठबन्धन, नीतिगत चरम भ्रष्टाचार, बुद्धि पलायन तथा युवा पलायन, अन्धोत्तरताई प्रवृत्ति विगत 3 दशकको मूल्यहीन राजनीतिको उपज बनेको छ। विश्व मानवता, आतंकवाद र स्वतन्त्र देशको हक अधिकारको सन्दर्भमा नेपालले शिर ठाडो गरेर राख्न सकिने तथ्यगत यक्ष प्रश्नहरू छन्। राज्यका स्रोत साधन र सम्भावनाहरूको दोहन भएका छन्। रोग, भोक र बेरोजगार व्यवस्थापनका नाममा ऋणको भार झन्झनै चुलिँदै आएको छ। विकास र सुधारका नाममा गुठी, मठ मन्दिर समेत सुरक्षित रहेनन्। कोभिड-19 त्रासका नाममा ब्रह्मलुट भए, सडक र सदन सबै कब्जा भए, सरकार र प्रतिपक्ष को हुन् छुट्याउने आधारै भएन। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, सामाजिक सद्भावका जगहरू खलबलिएका छन् भने राष्ट्रिय स्वाधीनतामा खेलाची गरिएका छन्। सरकार र संवैधानिक निकायलाई निकम्पा पारिएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक क्षमता बेकम्पा बनाइएका छन्। यसरी नै विगतको भौगोलिक विभाजनलाई सुदृढ गर्नुको सट्टा वैदेशिक स्वार्थपूर्तिका लागि ल्याइएको सङ्घीयता र भ्रष्टाचारको सुनामी आदिलाई मुलुकले धान्न नसक्ने स्पष्ट भइसक्यो। सङ्घीय समाजवादका नाममा नियुक्ति र अवसर प्राप्तिका क्षेत्रमा भ्रष्ट र झोले कार्यकर्ताहरूको नियुक्तिले संवैधानिक प्रावधानलाई गिजाइरहेको झैँ देखिन्छ। कुनै पनि मुलुकको आफ्ना सनातनी मूल्य मान्यता, ऐतिहासिक धरोहर, परम्परा र अवशेषलाई ध्वंस गरेर अर्थात् इतिहासलाई मेटेर वर्तमान र भविष्यको बाटो पहिर्याउन सकिँदैन भन्ने हाम्रो ठहर छ। नेपालको संविधान 2072 को मार्ग विध्वंसमा सफल, तर मुलुकको पहिचान, परम्परा र संस्कृतिको संरक्षण, सम्बन्ध तथा भविष्यको मार्ग पहिर्याउन असफल साबित भइसकेको हाम्रो ठहर छ। मूल्यहीन राजनीति र अन्धताई नेतृत्व प्रवृत्तिका पन्जाबाट अब देशलाई मुक्त गराउने बेला आएको छ, यो जरुरी छ। मुलुकका पहिचान, परापूर्वकालदेखिका प्रथा, नेपालको भू राजनीतिक अवस्था, संवैधानिक राज संस्था, प्रजातन्त्र र सनातन हिन्दू अधिराज्य नै मुलुक सुहाउँदो वैकल्पिक राजनैतिक अवधारणा हो। एकताका प्रतीक राज संस्था, राष्ट्रिय सेना र नागरिक बल नै अबको वैकल्पिक शक्ति हुन्। अतः यस्तो अपूर्ण, अस्वीकार्य वैदेशिक स्वार्थपूर्तितर्फ अग्रसर नेपालको संविधान 2072लाई प्रतिस्थापित गरी नेपालको संविधान 2047 को पुनर्स्थापनाका लागि राष्ट्रवादी देशभक्तहरू आफ्नो दल र संस्थाको पहिचान कायम राखी नेपालको झन्डामुनि गोलबद्ध भई राष्ट्रवादी प्रजातान्त्रिक आन्दोलन सञ्चालन हुनु अत्यन्तै अपरिहार्य देखिएको छ। तसर्थ 2047 सालको संविधान पुनर्स्थापना हाम्रो अभियान अवधारणाका संस्थापक संयोजक समाजसेवी व्यवसायी देशभक्त श्री किशोरी महतोज्यूको दृढ अठोटको जगमा उभिएर नेपालको पहिचान, सम्भावना तथा अवसरका आधार स्तम्भहरू राज संस्था, प्रजातन्त्र तथा सनातन हिन्दू अधिराज्यमा अर्जुन दृष्टि राखेर एकताबद्ध भएका हालसम्मका 11वटा विभिन्न राष्ट्रवादी सङ्घ संस्था र समूहहरू मन, वचन र कर्मले प्रतिबद्ध रहेका छौँ। जसमा क्रमशः 2047 सालको संविधान हाम्रो अभियान, नेपाल नागरिक अभियान, शाही शक्ति नेपाल, हाम्रो नेपाल पार्टी, हिमाली बुद्ध धर्म संरक्षण केन्द्र नेपाल, बहादुर शाह प्रतिष्ठान, नेपाल पिछडा वर्ग किसान सङ्घ, श्री राम हनुमान आराधना मण्डल नेपाल, नेपाल भारत हिन्दू धर्म संरक्षण मञ्च, मधेसी मैत्री केन्द्र नेपाल र वीर गोर्खाली काभ्रेका समूह रहेका छौँ।
विभिन्न दल र संस्थागतसँग वार्ता भइरहेको हुँदा पछि क्रमशः आम जानकारी गराउनेछौँ। आगामी दिनमा क्रमशः शान्त र रचनात्मक प्रवृत्तिका अभिज्ञा र विरोध कार्यक्रमहरू सञ्चालन हुनेछन्। यही असोज 3 गते 2078 का दिन नेपालको संविधान 2072 जारी भएको 6 वर्ष पुग्ने र पुनः संविधान दिवसका नाममा जनतामाझ विभिन्न भ्रम छर्ने, अपुरो संविधानको अमूर्त प्रावधानहरूको दलगत व्याख्या गरी राजनैतिक असफलताहरू ढाकछोप गर्ने तथा संस्कृति शून्य र विकृतिजन्य गतिविधिका गाथाहरूको वर्णन गर्ने कार्यले निरन्तरता पाउने देखिएकोले राष्ट्रवादी प्रजातान्त्रिक आन्दोलन नेपालले उक्त दिन काठमाडौँमा शान्त विरोध र्यालीबाट नेपाल सरकारलाई खबरदारी गर्नेछ। यस शान्तपूर्ण साङ्केतिक विरोध कार्यक्रममा हात हातमा राष्ट्रिय झण्डा लिएर सहभागी भइदिनु हुन सादर अनुरोध अपिल गर्दछौँ। बाह्य शक्तिका दबाव र प्रभावमा तत्कालको योजनाबद्ध षड्यन्त्रपूर्वक परिस्थितिमा श्री 5 महाधिराज सरकारबाट राजनैतिक दलहरूलाई सुम्पी बक्सेको जनताको नासो अर्थात् संवैधानिक राजसत्ता सहितको सनातन हिन्दू अधिराज्य अहिलेकै सरकारले पुनर्स्थापना गरी विगतको कमी कमजोरीमा आत्मआलोचनाका साथ जनता समक्ष क्षमा याचना गरी ससम्मान फिर्ता गरेर मुलुक र जनताप्रतिको दायित्वको वहन गरोस् भन्ने जोरदार माग गर्दछौँ। जनताको रगतको होलीमा रमाउने प्रवृत्ति र दुस्साहस कायम रहेमा 2047 सालको संविधान पुनर्स्थापनाका लागि जनता जनार्दनको साहस, सहयोग र विश्वासमा जुनसुकै मूल्य चुकाउन पनि पछि नपर्ने अठोटका साथ यो राष्ट्रवादी प्रजातान्त्रिक आन्दोलन नेपाल आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको माझमा आएको कुरा यसै प्रेस विज्ञप्ति अपिलबाटै सरकार सबैको ध्यानाकृष्ट गराउँदछौँ। राष्ट्रवादी देशभक्त अभियन्ताहरू तथा जनताको सुरक्षा व्यवस्था मिलाई घुसपैठ जस्ता निन्दनीय षड्यन्त्रबाट समेत सुरक्षित राखिदिन देशका सेना, प्रहरी तथा प्रशासन संयन्त्रलाई समेत यसै अपिलबाट अनुरोध गर्दछौँ। साथै सकल राष्ट्रवादी देशभक्त र अभियान समूहहरू तथा हिमाल पहाड तराईका आदरणीय जनसमुदाय, किसान, मजदुर, व्यवसायी, विद्यार्थी वर्ग, प्रबुद्ध वर्ग समेतलाई सहकार्य, सहमति तथा सहयोगका लागि राष्ट्रवादी प्रजातान्त्रिक आन्दोलन नेपाल हार्दिक निवेदन गर्दछौँ। जय नेपाल, जय नेपाली, जय राष्ट्रवाद, जय देश, जय नरेश। मैले हाम्रो यो अपिल हाम्रा धरती सुहाउँदो, संस्कृति सुहाउँदो, हाम्रो परम्परा सुहाउँदो हामी राज संस्था नै अबको चाहिँ विकल्प हो, अर्को विकल्प छैन। यही कुरालाई हामीले यहाँ राखेका छौँ। यो विचारधाराको चाहिँ आएर आरम्भ भएको चाहिँ हाम्रो चाहिँ सर्वमान्य नेता किशोरी महतोजी हुनुहुन्छ भने विभिन्न सङ्घ संस्थाका नाम पारेका साथीहरू जुटेका छौँ। हामी हात जोडेर भन्छौँ, यो देश बचाउनको लागि नेपाल बचाउँ, नेपाल बनाऊ। यहाँ सम्भावनाहरू धेरै छन्, हामीसँग हिमाल पहाड तराईका सम्भावनाहरू छन्, तर खाँचो छ, नेपाली मनको खाँचो छ। अब घर घरबाट, टोल टोलबाट, परिवार सहित तपाईँ आएर चाहिँ हामी सडकमा आउँ, शान्त किसिमले अगाडि बढाउँ। यिनीहरूले आएर देश बेचुवाहरू, दलाली दल, या राजनैतिक दलका अनुत्तरदायी नेताहरूले घुँडा टेक्नेछन्। हामी सबै मिलेर यिनीहरूलाई माफी दिउँला। यदि यिनीहरूले आफ्ना गल्ती स्वीकारेर नतमस्तक हुन्छन्, जनतासँग माफी माग्छन् भने हामी यिनीहरूलाई क्षमादान दिन सक्नेछौँ, तर जनतासँग सोधेर मात्रै। तसर्थ अब मैले समय नलिएर मैले आफ्नो वचन यहाँ राखिसकेको छु। झुन्ड झुन्डमा बसेर होइन, दरबारलाई झुक्क्याएर होइन, जनतालाई झुक्क्याएर होइन, विदेशलाई झुक्क्याएर होइन, नेपाल नेपालीले बनाउने हो, नेपाल नेपालीले बचाउँ। हामीसँग विकासका हाइवे छन्, हामी शिक्षाका, स्वास्थ्यका, विकासका हाम्रा साधन स्रोतहरूलाई प्रयोग गर्ने हामीसँग प्रशस्त मार्ग छन्। यहाँ देखेका साथीहरू, हामी जनतामा चाहिँ हात जोड्न आएका छौँ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा हुनुहुन्छ, हिमाल पहाड तराईमा हुनुहुन्छ, कृपया अब साथ दिनुहोस्, समय आयो, अब ढिला नगरौँ। जय देश, जय नरेश, जय नेपाल।
आफ्नै तरिकाले, विभिन्न तरिकाले, आफ्नै तरिकाले राजा आऊ देश बचाऊ भनेर देशको कुना काप्चामा लागेर समय व्यर्थमा फाल्यौँ। तर अब हामीसँग समय सीमित छ। एक एकले दौडेर कुनै पनि एजेन्डा नराखिकन आफ्नै तरिकाले दौडेर नहुने देखेर एकता नै शक्ति हो भन्ने यो हाम्रो भावनाले अहिले रहेका राज संस्थाका विभिन्न अभियानहरूलाई आफ्नै आफ्नै तरिकाले सानो सानो टुक्कामा रहेको अभियानहरूलाई मोर्चाबन्द गरी आफ्नो मन मिल्ने, आफ्नो एजेन्डा मिल्ने र सानोभन्दा सानो अभियानमा परिणत गराउने उद्देश्यले यस 2047 सालको संविधान पुनर्स्थापना हाम्रो अभियान भन्ने राष्ट्रवादी प्रजातान्त्रिक आन्दोलनको आज हामीले शुभारम्भ गरेका छौँ। र सधैँ सधैँ हामी राजावादी, राज संस्था र हिन्दू धर्मका समर्थकहरू कुहिरोमा हराएको काग सरह एजेन्डाविहीन कोहीले पृथ्वी पथ, कोहीले महेन्द्र पथ, कोहीले के पथ भनेर दौडिरहन सधैँ हामीलाई समयले साथ दिँदैन। हामीसँग समय सीमित छ, हामी जुट्नै पर्छ। हामी जुट्नुभन्दा अर्को विकल्प पनि छैन। र यहाँ आफ्नै आफ्नै तरिकाले विभिन्न ठाउँमा मोर्चाबन्दी भइरहेको छ। यो पनि यस मोर्चाबन्दी अभियानको एउटा आरम्भ हो र भोलि निर्णायक आन्दोलनमा हामी यस मोर्चा पनि हामीसँग समान एजेन्डा मिल्न सक्ने अभियानमा, निर्णायक आन्दोलनमा हामी त्यस मोर्चाबन्दीमा हामी पनि सामेल हुनेछौँ र निर्णायक आन्दोलनमा हामी राज संस्था र हिन्दू अधिराज्यलाई साथ दिनेछौँ। सधैँ यसरी आफ्नै आफ्नै तरिकाले नजुटेर समय बर्बाद गर्ने हामीलाई समय छैन र हामीसँग केही समय सीमित भएको कारणले अब यो एउटा एजेन्डा हाम्रो राज संस्था जुन अवस्थामा फालिएको थियो त्यही अवस्थामा 2047 सालको संविधान पुनर्स्थापना गर्ने हाम्रो महान उद्देश्य लिएर हामी यस अभियान, यस मोर्चामा सामेल भएका छौँ। यसमा साई शक्ति लगायत 11वटा हाम्रो अभियानहरू यहाँ सामेल भएको छन् र भोलि अरू अभियानहरू पनि बिस्तारै बिस्तारै एकजुट हुँदै हामी निर्णायक आन्दोलनमा जानेछौँ। र तपाईँहरूलाई राज संस्था र धर्म भनेको के हो भनेर अफगानिस्तानबाट सिक्नुहोस्। अफगानिस्तानमा तालिबानहरूले के प्रोत्साहन पाएर उनीहरूले महाशक्ति जस्तो अमेरिकालाई परास्त गरेर आफ्नो राष्ट्रियता, आफ्नो धर्मलाई बचाएर फेरि फालिएको तालिबानले फेरि अफगानिस्तान कब्जा गर्न सफल भएको छ। राष्ट्रियता र धर्म यो नै दुईटा महान शक्ति हो जसले योद्धाहरूलाई ऊर्जाशील र त्यस आफ्नो आन्दोलन आफ्नो लक्ष्यतिर लक्षित गरेको हुन्छ। र अन्त्यमा तपाईँहरूले यही असोज 3 गते हुने हाम्रो संविधान विरोध 2072 सालको संविधान बहिष्कार र विरोध र्यालीमा तपाईँहरूले आफ्नो तर्फबाट सहयोग र समर्थन गराई माइतीघर मण्डलामा उपस्थित हुनु भइदिन हार्दिक अनुरोध गर्छु। धन्यवाद।
हाम्रा यस कार्यक्रमका हाम्रा 2047 सालका संविधान पुनर्स्थापना हाम्रा अभियानका अभियन्ता सर्वमान्य नेता हाम्रा चिसरे बहादुर मन्तोज्यू, सेकेन्ड हाम्रा डाक्टर मोहन श्रेष्ठज्यू लगायत सम्पूर्ण यहाँ आउनु पाल्नुभएका सुरक्षाकर्मी, हाम्रा युवा साथीभाइ हो, पत्रकार साथीभाइलाई म सम्पूर्ण मेरी दाजुभाइ दिदीबहिनीहरूलाई म दशमलव जोडेर धन्यवाद टक्राउन चाहन्छु तपाईँहरूलाई। र अरू हाम्रा शीर्ष नेताहरूले सबै भनिसक्नु बताइसक्नु भयो तपाईँहरूलाई, र मैले त केही बताउनु पर्ने जस्तो मलाई लागेन। हाम्रा 2047 सालका संविधान पुनर्स्थापना हाम्रा अभियान भन्दा भन्दै म 70 सालदेखि नै म राजावादी भनेर लागेर हिँडेँ, तर राजावादी भन्दाखेरि राजाको हाम्रो अहिले 86वटा पार्टी भइसकेछ। त्यसैले त्यो 86वटा एकै ठाउँमा ल्याएर 3 गतेदेखि हामी एउटै मोर्चा बनाएर हाम्रो यही 47 सालकै संविधानमा टेकेर अरू उपाय केही छैन। सम्पूर्ण मेरी राजावादीहरू दाजुभाइलाई यही प्रेस विज्ञप्तिबाट 10 औँला जोडेर म सलाम ठोक्न चाहन्छु। सबै राजावादी एक हौँ, एक हुनुपर्छ, नत्र भनेदेखि हामी सधैँ बाहिर बाहिर हिँडेर हामी दौडिरहनुपर्छ, बौलिरहनुपर्छ भन्दै मेरो सम्पूर्ण मेरो मोर्चामा राजावादी भन्ने मेरी दाजुभाइ दिदीबहिनीहरू र हाम्रा कुनै पनि कुना काप्चामा हाम्रो यो 77 78 जिल्लामा यो प्रेस विज्ञप्ति पुर्याउनको लागि हाम्रो प्रेस विज्ञप्तिहरूलाई पनि म 10 औँला जोडेर बिन्ती गर्छु। तपाईँहरू कुनै डर तरसले नपठाइदिनु होला। कुना काप्चा सब जिल्लामा कुनै जिल्ला नछोडाइदिनुहोस्। मेरो पनि यो आग्रह छ तपाईँहरूलाई। कुनैलाई डर भयो, कुनैलाई तर्स भयो भनेदेखि मलाई फोन गरिदिनुहोस्, म जहाँ भने त्यहीँ जान्छु तपाईँहरूसँग। हाम्रो यो अपिल सबै जिल्लामा, यो 78 जिल्लामा पुर्याइदिनु मेरो अनुरोध छ तपाईँहरूलाई। र अब 2047 सालको संविधान पुनर्स्थापना हाम्रो अभियान, राष्ट्रिय प्रजातन्त्र आन्दोलन हाम्रो 3 गतेदेखि सुरु भइरहेको हुँदा सम्पूर्ण मेरी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूले पनि छोरा नातिहरूलाई अगाडि लगाइदिनुहोस्, नत्र हाम्रो देश कहाँ पुगिरहेछ। राष्ट्रियता बचाउने हो भनेदेखि तपाईँहरूले छोरा नाति खाडी मुलुकमा नपढाइकन हाम्रो यही 2047 सालको पुनः संविधान हाम्रो अभियानमा लगाइदिनुहोस्। तपाईँहरूको छोरा नातिलाई पनि हामी सुरक्षित साथ मेरो दायाँ बायाँ काखमा लिएर हिँड्नेछु भन्दै म 2047 सालको संविधान ल्याएरै छोड्छु, हामी पल्लाएरै छोड्छु भनेर हामी भन्दैछु। अब त हामी झन् होस्टेमा हाइसै भइसकेको छु। हामी एकजनामा अहिले हामी एकजनाबाट अहिले हाम्रो 11वटा भइसकेको छ। भोलिसम्ममा हाम्रो धन्य 50वटा मिसिने भइरहेको छ। त्यही कारणले तपाईँहरूलाई यही कुनै छोरा नातिलाई घर घरमा नराखिकन 3 गतेदेखि सम्पूर्ण मेरी दाजुभाइ दिदीबहिनी आमा बुवाले छोरा नातिलाई पठाइदिनुहोस्। 3 गतेदेखि हाम्रो अब आन्दोलनमा सहभागी हुनको लागि हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। जय देश, जय नरेश। मेरो 10 औँला।
तथाकथित जुन देशमा व्याप्त गरिएको जुन एउटा संविधान छ 2072 नाउँ दिएको छ, जसका कारणले गर्दाखेरि आज ती 72 ल्याउनलाई जो अघि सरेका केही मेरो त भाषामा भन्ने हो भने धुन्धकारी तत्त्वहरूले चाहिँ नेपालको चाहिँ अवस्था, नेपाल र हामी नेपालीहरूको अवस्था कुन ठाउँमा पुर्याएका छन् भन्ने कुरो यहाँहरूमा जगजाहेर नै छ। त्यो पनि मैले यहाँहरू विद्वान पत्रकार मित्रहरूलाई स्मरण गराइरहनु नपर्ला। तथापि पनि अब यो हामी लगायत चाहिँ सम्पूर्ण राष्ट्रवासीहरू यतिखेर केही गर्नै पर्छ, अन्यथा हाम्रो देश नै रहने नरहने अवस्थामा गइसकेको अवस्था पनि यहाँहरूले देखिरहनु भएको छ। हालै पनि अहिले भर्खर पनि यहाँ हाम्रो कार्यक्रम हुनुभन्दा पहिले पनि त्यस्तै विषयमा यहाँ छलफल भइरहेको थियो। त्यस्तै देश आज हरेक मोर्चा हरेक जनको मुखबाट चाहिँ एउटै आवाज भइरहेको छ, देश बचाउने, कसरी बचाउने, विभिन्न बहानामा, कोही एमसिसी कोही के के बहानामा देशलाई चाहिँ बेच्न, देशलाई बन्धक राख्न, देशलाई चाहिँ बर्बादी गर्नपट्टि लागिरहेको पनि यहाँमा जगजाहेर नै छ भन्ने कुरो हामी स्मरण गराउन चाहन्छौँ। त्यसर्थ अब पनि हामीले चुप लागेर बस्ने हो, किनभने नेपाल बचाउने जिम्मा नेपालीहरूको नै हुन्छ र नेपालको प्रति चिन्तन गर्ने पनि नेपाली नै हो भन्ने कुरो पनि हामी सबैले बुझेका छौँ। त्यसर्थ अब हामी चुप लागेर नबसौँ, केही गरौँ, आफ्नो घर घरबाट, वडा वडाबाट, सहर सहरबाट, हरेक ठाउँबाट चाहिँ हामी निक्ल्यौँ र चाहिँ हामी एउटा चाहिँ हाम्रो मिसन, हामी जुन चाहिँ राजा प्रजा र नेपाली माटो र नेपाली मुटु अटेको 2047 सालको संविधान पुनर्स्थापना गरेर देश र देशवासीलाई जोगाउँ भन्ने उद्देश्यका साथ हामीले एउटा यो 2047 सालको संविधान पुनर्स्थापना हाम्रो अभियान भन्ने नामक एउटा जनआवाज लिएर आएका छौँ।
त्यसर्थ त्यस आवाजलाई चाहिँ यहाँहरू पत्रकार मित्रहरूको माध्यमबाट समस्त आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो जाहेर होस् र उहाँहरूलाई आह्वान होस् भन्ने चाहनाको साथसाथै म यहाँहरूलाई फेरि पनि हृदयदेखि विशेष धन्यवाद र स्वागत गर्दै म आफ्नो छोटो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।